नमस्ते साथीहरू है, आज काममा निस्केँ होइन। के भयो भन्दाखेरि ब्रेक सु चाहिँ मेरो अलिकति गएको जस्तो आवाज आइरहेछ कुइँ गरेर। अनि यहाँ बस्दा बस्दा आज हेर्न सक्नुहुन्छ यतिखेर 9 बज्यो होइन। आज फेरि अलि ढिलो भयो क्या, अरू बेलामा 8:30 बजे 8 बजीतिर गइरहेको हुन्थेँ। आज फेरि टिपै आएन, के भयो भयो दिक्क लाग्यो बस्दा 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 है, अल्छी लाग्यो भएर अब म निस्किँदैछु। साढे दुई होइन 2 किलोमिटर छ, त्यत्रो टाढा भए पनि जाँदैछु है, किनकि टिपै आएन कि होइन। इनड्राइभ पनि हेरेको, इनड्राइभ पनि आएन। अनि आज मलाई अलिक सन्चो छ है, हिजो अस्ति मलाई अलिक सन्चो थिएन, गाह्रो भएको थियो। आज चाहिँ अलि आनन्द भएछ। हिजो काम अलिक कम भयो नि त होइन, 12 टिप गर्दाखेरि पनि के भयो भने हिजो चाहिँ छोटो छोटो दूरीको आयो भएर ज्यानस्यान केही पनि दुखाएको छैन है। अब त्यो भाइलाई एउटालाई गाडी खोजिदियो भनेको थियो, गाडी खोज्ने काम पनि गाह्रै रहेछ आजभोलि। गाडी कति महँगो भयो है, आमा सकिनँ है। फेरि ल अहिले फेरि घरबाट निस्केपछि इनड्राइभ पनि भन्छ, अघि इनड्राइभ बज्दैन। ल साथीहरू अहिले एकछिनमा भेटौँला है। अब 9 बजे छ, 12 टिपको सेल गरेको छु। 12 टिप त मजाले सक्छ जति बजी हिँडे पनि होइन। जस अब हेरौँ बेलुकासम्म के हुँदो रहेछ। हिजो चाहिँ अलिकति ऊ भयो, जो सजिलो भयो है, जिउहरू दुखेको छैन, आराम छ, आनन्दले मजा आएको छ। अब बेलुका चाहिँ गाह्रो भएको थियो बेलुकासम्म। अब आज अहिले चाहिँ निदाएर उठेपछि चाहिँ आनन्द भएको छ कि। ल अब भोलि हामी जग्गाको भिडियो पनि खिच्न जान्छौँ होला है, भिडियोहरू हेर्दै गर्नु होला। सस्तो सस्तो जग्गा छ भनेको थियो दाइहरूले, अब भोलि गएर यसो खिच्नु पर्ला। ल बाई बाई साथीहरू। बिहान 9 बजे अलिकति बजेको थिएन कि है, 9 बजीतिर निस्किएको थियो। 10 बजे नै हेर्नु नि, अलि कालो कालो जस्तो देखिरहेको छु है मैले। आज यस्तो नजिक आयो है, यस्तो नजिक आयो है, 10 बज्दैछ। 10 बजे नै मैले 3 टिप हानिसकेँ है। एक घन्टाभित्र 3 टिप भनेको सानो कुरा हो, आम्मामा यो त खतरा हो कि। किनकि आज 3 टिप सकेको भन्दा 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटर त्यस्तो आइदियो कि है। पैसा चाहिँ फेरि खतरै हान्दो रहेछ, किनकि उसको बोनस सुद्धा जोड्ने हो भने चाहिँ खतरै लाग्यो मलाई। नत्र चाहिँ अब 200हरू ठिकै हो। यहाँ हेर्नु नि, 1 किलो पोइन्ट मिनट अनि 1 किलोमिटर कति छ क्या यो डिस्टेन्स, यहाँ हेर्नु मिल्छ होला। 2 किलोमिटर देखाएर रहेछ होइन यहाँ माइलेज चाहिँ, तर 2 किलोमिटर चाहिँ थिएन यो। मैले हेर्दा 1 पोइन्ट कति थियो, 1.2 कि कति 3 थियो। 1 किलोमिटरको 300 रुपियाँ आयो भने त ओ my God होइन। उहाँले कस्टमरले 200 दिनु 10 दिनुभयो, त्यसपछि उसले 100 रुपियाँ थपेर दिन्छ भयो नि त। अनि कमाइको कुरा सोध्नु भएको छ है, कमाइ चाहिँ यसमा कस्तो छ भने साथी हजुरले खतरा गर्नु सक्यो भने कमाइ छ, गर्न सकेन भने छैन है। गर्नु पर्यो 15 टिप जति 7000 त्यस्तो कमाउँछ होला, 8000 है। ल साथी यहाँ फोन आयो, एकछिनमा कुरा गरौँ है फेरि। ल हामी चाहिँ यहाँ खाना खाएर होइन आनन्दले 10-15 मिनट बसियो है। किन भन्दाखेरि चाहिँ अब याङ्गो गरिन्छ नि त आजभोलि होइन, 12 टिपको 15 टिप गऱ्यो भने त यसरी बस्ने फुर्सद हुँदैन होइन। अनि त्यही भएर अब 12 टिपको गरिन्छ आनन्दले, अनि खाना खाइन्छ बसिन्छ, खाजा खाइन्छ बसिन्छ है। रेस्ट गर्नु पऱ्यो कि, रेस्ट नभएर चाहिँ खतम भयो, शरीरै खतम भयो। अनि आज एउटा कमेन्ट रहेछ हाम्रो ब्रदरले गर्नुभयो है, मैले चाहिँ पठाउ गरिनँ है ट्याक्सीमा कहिले पनि। यहाँ हेर्नु सक्नुहुन्छ 5 टिप भइसकेको छ होइन, अब 7 टिप बाँकी छ। यो त जसरी पनि पुऱ्याउला नि होइन, नन स्टप बजिहाल्छ। अनि आजभन्दा अब कति 5-6 वर्ष अगाडिको कुरा होला, त्यतिखेर म चाहिँ यो फेरि कोरिया रिटर्नको लागि पढ्दै थिएँ होइन। अनि त्यतिखेर म बाइकमा गर्थेँ है, बाइकमा पठाउ गर्थेँ। ट्याक्सी चलाउने दाजुभाइहरूले चाहिँ भन्थ्यो कि एकदम राम्रो थियो अरे त्यतिखेर, अहिले पनि भन्छ, जस पैसा कमाउँथ्यो अरे एकदम होइन। अब त्यतिखेर दिनको 10-15 हजार कमाउँथ्यो अरे पठाउ गर्दा। अब पठाउको पतनको कुरा गर्दै थिएँ, पठाउ किन पतन भयो भन्ने कुरा कस्तो थियो भने त्यो पठाउको एउटा घमण्डी कि म जस्तो कोही छैन होइन, मै हो, अब यो साम्राज्यमा म बाहेक को आउँछ भने जस्तो एउटा उसलाई घमण्ड चढ्यो क्या। अब राजा जस्तो मान्छेलाई त हाम्रो देशबाट हटाएको छ, मन्त्रीहरू होइन, प्रधानमन्त्री त्यस्तोहरूलाई त लखाटी लखाटी पिटाएको छ भने यो एउटा जाबो पठाउ, नाथे पठाउ भनौँ है, म त नाथे पठाउ भन्छु, इन्ड्राइभ नाथे होइन। अनि याङ्गोहरू भनेको कुन ठुलो कुराहरू क्या, यो भनेको पनि जनताले चाह्यो भने तपाईँहरूलाई एकछिनमा उडाउन सक्छ कि, चाहना चाहिँ हुनु पऱ्यो, मिलेर आउनु पऱ्यो होइन। अहिले जति जेनजीहरू मिलेर युथहरू मिलेर आयो हो, त्यसरी नै मिल्यो भने तपाईँहरू केही पनि होइन है। अनि किन पतन भयो भनेर चाहिँ म भन्छु, एकदम घमण्डी आमामा। एकचोटि मेरो पैसा खाइदियो एउटा केटीले होइन। अब त्यो केटीसँग मैले कम्प्लेन गर्दा के गर्ने भने उल्टो उसलाई राइडरलाई नै गाली गर्ने क्या, पैसा हाम्रो खाने 200-300 रुपियाँ होइन, हामीलाई नै अझ खिचिच गर्ने क्या। अनि त्यो केटीले मेरो पैसा नदियो है, 200 कि 300 कति दिएन। मैले कम्प्लेन गर्दाखेरि चाहिँ उल्टो मलाई नै कराइरहेको, किन क्यास पैसा हातमा नलिएको हाँ हुँ गरेर होइन। त्यो त दुईतर्फी हुनुपर्छ नि त, उहाँलाई पनि कराउनु पऱ्यो अथवा बुझाउनु पऱ्यो, दिनुहोस् भन्नु पऱ्यो, तपाईँको पैसा हामी दिन्छौँ, किन झगडा गरेर, तपाईँलाई कानुनी प्रक्रियामा लगेर केस हालौँ भनेर चाहिँ त्यस्तो क्या। अनि ड्राइभरहरूको कुरा पनि नसुनिदिने, राइडरहरूको कुरा पनि नसुनिदिने होइन। त्यसपछि आएर अर्को एउटा के घमण्ड भएन उसलाई, अब हामीले चाहिँ पैसा उठाउनु पर्छ, पैसा उठाएपछि चाहिँ अब भनौँ न डबल फाइदा गर्नु खोज्यो कि, उता 15% 22% पनि लिने, यता अब जतिजना भर्ना हुन आउँछ बाइकलाई 2-3 हजार हो कि अरे, 2500 होला बाइक र गाडीलाई, खै त्यतिखेर कति लियो, 2500 जस्तो लाग्छ मलाई, 2500 लिइदिने होइन अरूहरूलाई। अनि त्यसपछि त अनि यता इनड्राइभ आयो ठ्याक्कै त्यतिखेर, इनड्राइभ आएपछि इनड्राइभले चाहिँ फ्री भनिदियो कि, त्यसले त्यो पैसा नलिएको भए त्यो पतन हुँदैन थियो होइन। त्यसले चाहिँ भर्ना गर्नलाई 2500 कि 3000 त्यस्तै थियो, जे होस् 2000 थियो। त्यो लिनु थालेपछि मान्छेलाई के भयो, किन 2000 तिर्ने, फ्रीमा पाइरहेछ, हामी फ्रीमा जान्छौँ भनेर यता इनड्राइभतिर आउनु थाल्यो क्या मान्छेहरू, इनड्राइभतिर आउनु थाल्यो। त्यतिखेर अब इनड्राइभले पनि अहिले याङ्गोले फकाए जस्तै सेम याङ्गोले अहिले गरे जस्तै इनड्राइभले पनि त्यतिखेर फकाउने, अलिकति ठ्याक्क रेट राखिदिने होइन, जे होस् अब अलि हाई हाईमा हाने पनि पुग्थ्यो त्यतिखेर। अनि जे होस् मिटरमा जति टक्क उठ्ने होइन। अब उसले कमिसनै नलिएपछि त हामीलाई पुग्थ्यो नि त, उसले 2 वर्षसम्म कमिसन लिएन होइन, पछि गएर कमिसन लियो। हो त्यस्तै आज याङ्गोले पनि गरिरहेछ है। उसले त्यो पैसा नउठाएको भए है आजको दिनमा त्यो ड्राइभर राइडरहरूसँग एकजनाको त्यो के भन्छ जोइन भएको, त्यो उसको एप चलाउँदाखेरि 2500 नलिए भए ऊ कहिले पनि पतन नहुने। उसले कहिले पनि साथ दिएन है, ड्राइभर राइडरहरू कहिले पनि साथ दिएन। मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई चाहिँ कहिले साथ सपोर्ट दिएन व्यक्तिगत मेरो धारणामा, मलाई कहिले पनि हेरेन, खालि कस्टमरको कुरा मात्रै सुन्ने, कस्टमरलाई मात्रै हेर्ने, अनि उता मात्र सपोर्ट गर्ने गरेको। अनि मैले त्यहाँदेखि पठाउन गरेको आज 4-5 वर्ष भइसक्यो है, मैले गरेकै छैन। यो ट्याक्सीमा त झन् एक टिप पनि गरिनँ, बाइकमा हुँदा चाहिँ गर्थेँ। अब त्यतिखेर अब विदेश जाने भनेर पढेर बसिरहेको थिएँ होइन। ठिकै छ ल साथी, ल ल झन्डै मान्छे मारे यार, ठ्यात्तेरिका त्यो यस्तो मान्छेहरू छ यार, के भन्नु है। उतापट्टि फर्कायो तपाईँहरूले देख्यो ल, यस्तो बाइक चलाउने मान्छेको सोधै छैन भने के हो के हो यार, गाडी यसरी लगिरहेछ स्वाइँ छिराउँछ, यस्तो त छ जिन्दगी। हामीमा सुध्रिनु पर्ने कुराहरू धेरै छ क्या नेपालीमा है, त्यही भएर दुःख लाग्छ। ल साथीहरू, मैले यति भन्नु खोजेको हो कि उसको घमण्डले आज आफै पतन भएर गयो होइन। छन त छ क्यारे, अझ पनि चल्छ होला फात्तफुत्त, मैले चाहिँ अब चलाएको छैन। आजको दिनमा फेरि इनड्राइभको पनि त्यस्तै घमण्ड छ, उसले पैसा त ल्याएको छैन, तर उसले के घमण्ड गरिदियो भने जतिमा गरे पनि यो ड्राइभरहरूले काम गरिहाल्छ भनेर अहिले 350 उठ्ने ठाउँमा 250, 200 होइन, 750 उठ्ने ठाउँमा 500 हालिदिन थालेको क्या हो। यसरी नै अब इनड्राइभको पनि पतन हुने दिन आयो होइन। अब फेरि याङ्गो आएछ, अब याङ्गोलाई पनि भोलिको दिनमा गएर याङ्गो पनि पतन होला है, त्यस्तै गर्छ होला सायद। अहिले पो अब 500 उठ्ने ठाउँमा 600 700 दिइरहेको छ उसले बोनस थपेर होइन। अहिले चाहिँ मैले किलोमिटर पनि हेर्नु छाडिदिएँ है, किनकि किलोमिटर हेर्नै पर्दैन अहिले। 100 रुपियाँ जति उसले बोनस खायो भने है साथीहरू, बोनस खायो भने छ, बोनस खाएन भने छैन, बोनस चाहिँ खानु पऱ्यो। बोनस खायो भने कुनैमा 100 रुपियाँ बढी छ, कुनैमा 200 रुपियाँ बढी छ होइन। नत्र भए कुनै कुनैमा ठिक्क पनि छ, ठिक्क पनि छ होइन, लेभल मिलाएर दिन्छ, जस राम्रो छ। ल साथीहरू भिडियो हेर्दै गर्नु है। अब खाना खाइयो, अब हिँड्नु पर्ला। अघि पनि 5-10 मिनट जति के खाने बित्तिकै बोल्नु भनेर बोलिनँ, एकछिन बसेको आराम गरेँ। 12 टिप गर्नुको फाइदा यही छ कि 12 टिप सेलेक्ट गर्नु, आनन्दले बस्नु, कुल भएर काम गर्नु। हिजो अस्ति हात दुखेर कस्तो टेन्सन भएको थियो, आज केही पनि दुखेको छैन है। ल साथीहरू भोलि भेटौँ ल। अनि भोलि हामी जग्गाको भिडियो पनि खिच्न जान्छु होला। भोलि अब 1,50,000 भनेको छ, के कस्तो छ सबै त्यहाँ गएर बुझौँला है, हेरिदिनु। अनि सबैलाई धन्यवाद भन्दै अघि बढ्न चाहन्छु है। केही छुट्या छ भने भन्नु न कमेन्टमा, यसो साथीभाइहरूले कमेन्ट गरेपछि त हो यस्तो मलाई पनि थाहा हुन्छ नि, आइडिया हुन्छ नि त। अहिले ठ्याक्कै कमेन्ट देखेँ, आइडिया आयो है, यसको बारेमा पनि बोल्नुपर्छ भन्ने जस्तो भयो। दुई चार शब्द भनेँ है। मलाई चाहिँ मन पर्दैन पठाऊ है, तपाईँहरूलाई के कस्तो लाग्छ। आजभोलि इनड्राइभ पनि मन पर्दैन, याङ्गो पनि खासै राम्रो चाहिँ होइन, तर अबको अवस्थामा अहिलेको अवस्थामा धेरै राम्रो छ इनड्राइभ र यो हाम्रो पठाओ भन्दा। फ्युचरमा यसले के गर्छ भन्ने कुरा त अब उसले नै जानोस् होइन। फ्युचरमा पनि यसले पनि यस्तै गर्छ होला, यसलाई पनि फेरि अर्को आउँछ होला होइन, यो चलिरहन्छ होला क्या। अनि मारमा पर्ने भनेको को भन्दा हामी नै हो है, फेरि मारमा पर्ने चाहिँ कोही पनि होइन। अब 2-4 वर्ष उसले दिइरहेछ कमाउँ, 2-4 वर्षमा नयाँ आओस्, फेरि उसलाई यसरी च्यालेन्ज गरोस्, त्यही हो चाहना, त्यही हो मेरो। हामीलाई कहिले पनि तपाईँहरूले चाहिँ दुःख नदिनु, हाम्रो कुराहरू सुनिदिनु होइन। हामीलाई नै तपाईँहरूले जसले काम गरेर खुवाउँछ, जसले कमिसन दिइरहेछ, जसले गरेर तपाईँहरूको कम्पनी चलिरहेछ, त्यही मान्छेलाई माऱ्यो भने तपाईँहरू कहिले पनि उँभो लाग्दैन है। यो चाहिँ 100% ग्यारेन्टी हो। चाहे मजदुर मानोस्, कुनै एउटा काम गर्ने मान्छेलाई तपाईँले त्यो गर्नु, तपाईँलाई कहिले पनि भलो हुँदैन। ल एकछिनमा भेटौँ।
साथीहरू एकदम म अहिले यहाँ यसो गाडी चलाएर यहाँ एकछिन साइड लगाएर बसेको होइन, टिप आएन। अनि यहाँ यसो कमेन्टहरू हेरेँ कि एकदम राम्रो राम्रो साथीभाइहरूले कमेन्ट गर्नुभएको रहेछ है। धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद है। एकदम राम्रो राम्रो छ कमेन्ट, मैले हेर्नै पाएन चाहिँ म धेरै बिजी छु है, किनकि अब हाम्रो यहाँ हेर्नु न यस्तो छ, कमाएर खानुपर्ने चिजहरू है, ऋण छ, तपाईँहरू नरिसाइदिनु होला है। मैले त यसो फुर्सदमा हेर्ने मात्र हो है, फेरि यो कमेन्टहरू पढ्नै भ्याउँदैन कि। अहिले पो म एकछिन फुर्सद भएँ होइन, नत्र यो याङ्गोले आमामा कति धेरै काम दिन्छ क्या।
साथीहरू, मैले चाहिँ यो हाम्रो इभीको एकदम समस्या देखेको छु।
सबैलाई धन्यवाद है हजुरहरूलाई, सबैलाई धन्यवाद। ल
जुनै गाडी पनि हेर्नु न, गाडीको टायर चाहिँ तालु भएको देख्छु है, समस्या जस्तो लाग्छ। हाम्रो साथीभाइहरूले भन्दैन हामीलाई, के गर्ने, यस्तो भनिदिनुपर्छ नि यस्तो कुराहरू है, उहाँहरूले भन्दै भन्दैन। समस्या छ जस्तो लाग्यो मलाई यो टाटा इभीको टायरमा चाहिँ खाने के समस्या, हरेक गाडीमा मैले याद गरेको छु यो कुरा। साथीहरू, आज बिहान मलाई चाहिँ कस्तो मोड आएको थियो भने यहाँ हेर्नु न, 12 टिप सिद्धियो है, 4:30 भयो। अनि आज शुक्रबारको दिन होइन, अलिक खटौँ कि जस्तो लागेको थियो, किनकि भोलि शनिबार अलिक आनन्दले सुतेर होइन बस्छु कि म शनिबार प्रायः 8-9 बजीसम्म सुत्दिने, अनि चट्ट लाएर ढिलो काममा निस्किने होइन, नुहाइ धुवाइ लुगाहरू धोएर बानी छ नि त। त्यही सोचेर आज 15 टिप हान्नु पर्ला है भने जस्तो लागेको थियो है। फेरि अनि यसो सोचेँ होस् 12 टिप गरौँ, फेरि सास्ती हुन्छ, शरीरलाई गाह्रो हुन्छ भनेर गरिनँ होइन। अनि अहिले हेर्नु न, फेरि हिजोभन्दा आज चाहिँ कस्तो भयो भने टिपहरू एकदम ऊ भयो कि यो छोटो छोटो दूरीको लागि है। हिजो चाहिँ 8 टिपसम्म चाहिँ छोटो छोटो आएको थियो, त्यसपछि धेरै लामो दूरीको आएको थियो। आज चाहिँ एउटा दुइटा मात्र होला लामो दूरीको, त्यही भएर पनि आज चाँडै सिद्धियो। अब घाटा लाग्छ कि जस्तो लाग्छ मलाई। अहिले एउटा टिप ल्याएको थियो है वीर हस्पिटलबाट, घाटा घाटा जस्तै सस्तै लागिरहेको थियो। उसले 100 रुपियाँ थपिदियो भनेपछि फेरि बोनस चाहियो भनेपछि 200 रुपियाँ बढी आउनु भयो, ठिकै भयो है। ल साथीहरू हेरौँ अहिलेसम्म कमाइ अब कति भयो, 4:30 बजी नै 5350 जति भइसकेको रहेछ है, बोनसले शुद्ध। अब हेरौँ बेलुकासम्म के हुन्छ, एक दुई टिप हान्नु पर्ला, अनि दारी सारी काट्नु पर्ला। भोलि अब जग्गाको भिडियो खिच्न जानुपर्छ होइन। ल साथीहरू एकछिनमा भेटौँ है त, फेरि हान्छु एक दुई टिप, अहिले खाजा खानु पर्यो। मलाई यतिखेर 350को कस्तो माया लाग्यो है। आज शुक्रबार अलिक खटेर गरे पनि हुन्थ्यो है, अनि भोलि बरु आनन्दले सुतिहाल्थ्यो होइन, टेन्सन भएन ल। हेर्नु न भर्खर 6 बज्नु लाग्दैछ, यहाँ देखेको देखेन, 14 टिप हानिसक्यो है, 6000 कमाइसक्यो। हेर्नु त 350 बोनस पनि आउँथ्यो, 15 टिपको छाने भए। फेरि कस्तो गाह्रो भयो कि हिजो अस्ति मलाई एकदम लामो दूरीको टिपहरू परेर यस्तो गाह्रो भयो क्या है। त्यही भएर नसकेर अब रेस्ट पनि गर्नु पऱ्यो नि त होइन, सधैँभरि यस्तो खटेर पनि नसकिने रहेछ। जस्तो अब तपाईँहरूको बल छ, जवान हुनुहुन्छ भने गर्नु है, अब आफू त बुढो भयो जस्तो लाग्यो, अब शरीरले पनि एकदम थकान महसुस हुन थाल्यो क्या मलाई चाहिँ, नसके जस्तो लागेर नगरेको। अहिले फेरि आनन्द छ है, त्यस्तो छैन अहिले चाहिँ जिउसिउ केही पनि दुखेको छैन। अब थर चाहिँ तामाङ भयो होइन, बानी व्यवहार हुनाले यो दारी जुङ्गा के छेत्री बाहुनको जस्तो आएर दिमाग खराब हुने मलाई फेरि। अब भोलि मैले भ्याउँदिनँ दारी जुङ्गा काट्न होइन, त्यही भएर आज म अब जाँदैछु उता यो हाम्रो लेलेतिर भोलि, अनि त्यही भएर नभ्याउने भएर आजै यसो शुक्रबारकै दिन बेलुका चट्ट त्यहाँ गएर अब दारी सारी कपाल काट्नु पऱ्यो होइन। कपाल सपाल चाहिँ काटिन होला, दारी चाहिँ काट्छु है। एकदम समस्या यो एउटा पनि, नहुनेलाई चाहिँ आइदिए जस्तो हुन्छ होला हामीलाई, अब हुनेलाई चाहिँ हप्तामा एकचोटि नकाटी नहुने है, एकदम गाह्रो भयो है। एक हप्ता पनि भएको छैन क्या अरे, अस्ति भर्खर काटे जस्तो लाग्छ, छेत्री बाहुन जस्तै भइयो। ल साथीहरू सबैलाई धन्यवाद है, कमेन्टहरू पनि गर्नु भइरहेछ, सबैले साथ सपोर्ट दिइरहनु भएको छ, अनि एकदम ह्याप्पी छु आजभोलि, किनकि 100 क्रस भइरहेछ क्या आजभोलि युट्युबमा, अनि दिनको 100 भन्दा बढी आइरहेछ। ल यस्तो खुसीको खबर है यो, भनौँ न अब यो खुसी नै हो नि होइन, हजुरहरूको लागि पनि खुसी नै हो। सबैलाई अब यस्तै होस्, म जस्तै सबैलाई आउने ठाउँहरू धेरै होस् है, जाने ठाउँहरू बन्द होस् होइन, जाने भनेको पैसा है, फेरि पैसा आउने ठाउँ बाटोहरू धेरै बनोस् तपाईँहरूको, अनि जाने ठाउँहरू बन्द होस् पुरै है, सबैले कमाओस्।
नेपालमा सुख शान्ति पनि फैलोस् है, यहाँ सुख शान्ति भयो भने यहीँ बसेर काम गर्न पाउँछ परिवारसँगै होइन। अब हेर्नु न कस्तो आनन्द हुन्छ अहिले घर गएपछि बच्चासँग चलेर बस्न कति आनन्द आउँछ है, फेरि कति रमाइलो हुन्छ परिवारसँग बस्न। म चाहिँ विदेश बसेको भएर मलाई चाहिँ त्यस्तो फिल हुन्छ है फेरि। मलाई चाहिँ त्यो भित्ता यता फर्किनु भित्ता उता फर्किनु भित्ता निन्द्रै नलाग्ने समस्या थियो है मलाई चाहिँ एकदम। 9 बजी सुत्दा पनि कहिलेकाहीँ 2-3 बजीसम्म पनि निन्द्रा नलाग्ने समस्या थियो मलाई, त्यस्तो हुन्थ्यो है विदेशमा हुँदा। त्यही भएर मलाई विदेश बस्नै मन नलागेको कारण त्यो एउटा पनि हो कि यता फर्किन्छ निन्द्रा लाग्दैन, उता फर्किन्छ निन्द्रा लाग्दैन, यो दिमागमा सोच आउँछ त्यो आउँछ है, दुनियाँदारी सोच आउँछ। त्यही भएर मलाई अलिकति बाहिर जानु मन नलाग्यो, यहीँ के गरौँ भन्ने सोच हो है। अहिलेसम्म राम्रै छ, ठिकै छ। अब यो हाम्रो राजनीति अलि राम्रो नभएर हो कि देशमा राजनीति स्थिर छैन होइन, कहिले को आउँछ कहिले को आउँछ, कहिले के नियम भन्छ कहिले कस्तो के है, त्यही हो। त्यही भएर दिमाग खराब छ है। आज सिसाहरू पनि अब पुस्न पाएन मजाले है। ल सबै साथीहरूलाई धन्यवाद भन्दै बिदा माग्छु। अब भन्नुपर्ने कुराहरू धेरै होला, बिर्सिनु पनि सक्छ, कमेन्टहरूमा कमेन्ट गर्नु होला है। साथीभाइहरूले कमेन्ट गर्दाखेरि ठ्याक्क याद हुन्छ कि ए यस्तो कुरा रहेछ भन्ने कुराहरू है। ल साथीहरू बाई है, धन्यवाद फेरि एकचोटि।